हेलो सबैजनालाई नमस्ते। अनि आज चाहिँ बमजन मोटो भ्लग पारोतर्फ निस्किरहेको छु होइन। अहिले चाहिँ टाइम भन्नुपर्दा 2:30 भइसक्यो हो। अन्त तलबाट दाजुहरू भेनाहरू आउँदैछ हो। अन्त हामी पारोमा भेटेर अन्त हाम्रो भोलि चाहिँ जोमलारीको ट्र्याक हुन्छ होइन। सो आज चाहिँ यो भिडियो चाहिँ म आजै अपलोड गर्छु होइन। त्यहाँदेखि 3-4 दिनको बादमा अलिकति ग्याप हुन्छ होला, त्यहाँदेखि जोमलारीको ट्र्याकिङको भिडियोहरू हाल्छु है त। सो अन्त यो भिडियो पनि लास्टसम्म हेरिदिनुहोस् तपाईँहरूले हो, कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नुहोस् होइन, सब्सक्राइब गरिदिनु। तपाईँको सब्सक्राइब चाहिँ मलाई एकदम इम्पोर्टेन्ट छ भनौँ नि त। सो त्यही हो, अब डाइरेक्ट निस्किन्छ है त। बाइकमा तल मैले प्याकिङहरू गरिसकेँ लोडहरू, अब चाहिँ निस्किन्छ है बमजन मोटो भ्लग टक्कसँगले ल। सो अन्त बाइक चाहिँ यहाँ यसरी राखेको छ है मैले, है मजाले हो। प्याकिङहरू हेर्नुहोस् न गाइस, प्याकहरू यस्तो टन्नै बाँधेको छ होइन पछाडि। अन्त यहाँ चाहिँ बाइक कसरी निकाल्नु पर्ने भनेर सोचिरहेको छु है म। दुईपट्टि बाइक रहेछ हो, अब बाइक पहिला निकाल्छु है त गाइस। अहिले चाहिँ म पार्किङबाट यता आइपुगिसकेको छु है त निस्केर। अब यहाँबाट थिम्पू म्याक्सिमम् 1.5 आवर्स, त्यहाँदेखि पारो। म एउटा स्टिकर बनाउनु पर्ने छ क्या, भ्याउँछ कि भ्याउँदैन हेरौँ ल गाइस। आम्माम धुलो त कडा आयो, भाइजर लगाएर कुदाउनु पर्ने छ है त। अन्त अहिले चाहिँ म माथि आइपुगिसकेँ, ठिलेगाउँ पुग्नु लाग्यो। यहाँबाट चाहिँ अब ठिलेगाउँ पुग्नु बेसी छैन है। यहाँ डुब्छु भन्ने त्यो डुब्छु अब भएको जग्गामा पुगेको अवस्था है त। आम्मामा आँखामा त धुलो पसेर के भन्नु, अब गरम हुन थालेछ क्या अब त। आम्मामा ज्याकेट लगाएर बाइक कुदाउन नसक्दो रहेछ। ज्याकेट भन्दा पनि पातलो ज्याकेट हुन्छ नि यहाँ लगाएर, पुरा गरम हुँदैछ है। ए अब चाहिँ आइपुगेँ है लोबेस अरे ठिलेगाउँ। मैले चाहिँ किन रेकर्ड नगरेको भन्दा हिजो अस्तिको दिनको भ्लगमा पनि मैले यही बाटो कुदेको हालेँ क्या, त्यो भएर। गरम के अब अलिक माथिदेखि ठिकै हुन्छ, तर यहाँ चाहिँ तर गरम छ क्या। अब चाहिँ म ठिलेगाउँ पुगेँ है त। यस्तो छ हौ ठिलेगाउँको नजारा चाहिँ, नजारा। सो एउटा जुस हानिदिनु पऱ्यो म चाहिँ यहाँनिर। र जुस दिएर चाहिँ खाएर चाहिँ जान्छु ल म। यहाँ पार्क गरेर टक्कसँगले होइन। अहिले चाहिँ यहाँ छ बाइक यसरी राखेर, बाइक चाहिँ यहाँ राखेको छ हो। सो अन्त अब चाहिँ ठिलेगाउँको नजारा चाहिँ यस्तो छ है गाइस, मजासँगले हो। अब चाहिँ यहाँ ठिलेगाउँबाट म निस्किन्छु है त गाइस। देख्नु सक्नुहुन्छ है अन्त डेभलपमेन्टहरू दामीसँगले। अहिले चाहिँ म ठिलेगाउँबाट निस्किसकेँ है त। र जुसहरू खाएर होइन, अब चाहिँ शीतल हुँदैछ क्या। अब चाहिँ डाइरेक्ट दोचुलामा गएर स्टप गर्छु होइन एउटा, त्यहाँदेखि चाहिँ डाइरेक्ट पारो जान्छु है म। थिम्पूतिर स्टप गर्दिनँ, डाइरेक्ट पारो गएर है त गाइस। सो डाइरेक्ट दोचुला पनि भेटौँ है अब चाहिँ। अन्त अहिले चाहिँ म दोचुला पुगेँ होइन, दोचुलाको छेउमा। अब दोचुला यहाँबाट 200 मिटर्स अगाडि हो होला लगभग। र आँखामा चाहिँ पुरै के भन्नु अब धुलो पसेर के भयो भयो क्या। अन्त आज चाहिँ मेरो उयो चाहिँ पारो हुन्छ है। सो दुई बार मात्र छ तेल मेरो। अब तल के भन्छ बाबेसम्म गएर लाउनु पऱ्यो, के भन्छ त्यो रामतोकतोकमा गएर तेल लगाएर चाहिँ त्यहीँ त्यतै पारो निस्किन्छु है त। अब दुई बारले पुग्छ है पुग्दैन चाहिँ हेरौँ ल। ओहो हो हो, ठिक्कको रहेछ है यता चाहिँ वेदर साँच्ची भन्दाखेरि। पातलो ज्याकेट मात्रै लगाएको चाहिँ मैले त घामले नडरोस् भनेर। अन्त यहाँबाट चाहिँ दोचुला चाहिँ यस्तो देखिन्छ होइन, तपाईँहरूले देखाइ। अन्त दोचुला चाहिँ यस्तो छ हो। म एकछिन बस्छु ल यहाँनिर, राम्रो रहेछ आज वेदर, खुल्ला वेदर भएछ है।
ओ डाँडा केही देखिँदै छैन है। अन्त अहिले चाहिँ म दोचुला आइपुगिसकेँ होइन। यी गाइस, यो चाहिँ दोचुला स्टुपा हो होइन। सो देख्न सक्नुहुन्छ यहाँनिर तल चाहिँ यो तल देख्ने चाहिँ तालो तालो भन्दो रहेछ है। योतिर यस्तो छ हो। उता उता पछाडिको पनि देख्दैछ घर अलिअलि। जुमिङ चाहिँ कडा रहेछ है यो क्यामेराको, यो फोनको। अन्त यस्तो छ हौ गाइस, यहाँ त चाहिँ तालो है। यसको यो डाँडाको पछाडि चाहिँ पुनाखा, म चाहिँ त्यहाँबाट आएको होइन। यस्तो घुमेर आउनुपर्छ क्या। सो अब चाहिँ म यहाँ दोचुलाबाट जान्छु है त। तपाईँहरूलाई मैले तल तलको उयोहरू जुम गरेर देखाएँ होइन। सो अब चाहिँ म यहाँबाट निस्किन्छु है त। के भन्छ, उता उता पारोकोहरूको पनि हेर्नुपर्छ क्या त, ढिलो हुँदैछ नि त, त्यो भएर। So let's go, let's go, let's go. Bomjan Moto Vlog चाहिँ अब यहाँबाट दोचुलाबाट निस्क्यो है त। दोचुलाबाट निस्केर चाहिँ अब तेल लगाएर रामपोतोमा होइन, त्यो चाहिँ डाइरेक्ट पारो हो क्या। थिम्पू निस्किँदैन ल, म डाइरेक्ट जान्छु है। टाउनतिर भोलि बस्दैन म भन्ने मतलब थिम्पू त निस्किनै पर्छ। सो अब चाहिँ म डाइरेक्ट तपाईँहरूलाई थिम्पूमा भेट्छु ल गाइस। अब चाहिँ म यहाँबाट अलिक जानुपर्छ क्या। भुसुना पसेको रहेछ आँखामा गाइस, कस्तो आँखै रातो बनाइदियो क्या। एकपट्टिको आँखा त हेर न। अब जान्छु, निस्किन्छु है त यहाँबाट फेरि म हो। अब पारो गएर स्टिकर बनाउनु पर्छ होला हौ नि। स्टिकर बनाएर चाहिँ यहाँ हार्ले डेभिडसन रहेछ एउटा। टक्कसँगले पार्क गरेर कफी खाँदैछ है। हार्ले डेभिडसन सिटीको लागि चाहिँ, अब टुरिङको लागि त राम्रो हुँदैन होला है हार्ले डेभिडसनहरू। यस्तो सिटी राइड भने चाहिँ दामी नै हुँदो रहेछ। भुटानको ओल्डेस्ट सङ सिप्तोका। आज त मैले बिस्तारै के एकदम रिल्याक्समा कुदाइरहेको छु कि बाइक, मजा आउँदैछ है। बेसी चापेर पनि कुदाएको छैन होइन, हल्का रिल्याक्ससँगले। What a wow भयो के, वाउ वाउ। सो अब चाहिँ म तपाईँहरूलाई के भन्नु, अब यहाँ चाहिँ कन्स्ट्रक्सन चल्दै रहेछ है, तपाईँहरू याद गर्नुहोस् है। यतातिर हिँड्दाखेरि धेरै स्पिड नकुदाउनुहोस्। यहाँनिर बाटो वान वे मात्रै बनाइदिएको छ क्या। म चाहिँ यहाँबाट यस्तो राइट जान्छु है त। राइट गएर चाहिँ तल हाइवेमा निस्केर होइन, इन्डिकेटर त एटलिस्ट दिनु नि। ए, गाडी कुदाउने आन्टीहरू रहेछ नि त भन त, कहाँ आन्टी इन्डिकेटर दिइदेऊ, इन्डिकेटर भने जस्तो है। यस्तो रहेछ है गाइस बाबेसको है। बाबेसको के भन्नु, अहिले हालैमा चाहिँ ट्राफिकहरू हल्का रहेछ है। अहिले ड्युटी ओभर गर्नु हुनाले गर्दा होला, ड्युटी छुट्टी हुन्छ नि त। सो ड्युटीमा जाने मान्छेहरू होइन। ओ कस्तो दामी फुल फुलेछ है यहाँ साइड साइडमा एकदमसँगले हो। फुल रोपेर होइन चरक्क। MT-15 यो त चिन्छ जस्तो लागेको थियो तर होइन रहेछ क्या। सो म चाहिँ यहाँबाट यता जानुपर्ने हुन्छ होइन, स्टुडेन्टहरू पनि छुट्टी भएर घर जाँदै रहेछ।
अन्त अहिले चाहिँ म छुजुम आइपुगेको छ है, छुजुम गाइस। ए, अब चाहिँ यहाँनिर घाम अलिअलि मात्रै देख्दैछ हो। घाम चाहिँ सबै के भन्छ, घाम उताबाट लाग्दैछ है। घाम चाहिँ सबै के भन्छ अब उयो भएछ क्या, घाम डुब्यो। अब चाहिँ सनसेट हुने है, सनसेट हुँदैछ अरे। यहाँबाट चाहिँ म कहाँ जान्छु है त, पारो छुजुम छुजोम्सा। कस्तो दामी देखेको क्या तल त, आम्बो एकदम लभलीसँगले है। सो यताबाट चाहिँ यहाँनिर हल्का रेस्ट उयो गर्नु पऱ्यो, स्टप गर्नु पऱ्यो है त म। ल हल्का यस्तो छ यहाँनिर छुजुममा चाहिँ। यहाँनिर अलिअलि घाम लाग्दैछ क्या, घाम डुब्नु थाल्यो होइन। म चाहिँ ट्याक्सीहरू गाडीहरू कुद्दैछ होइन। छुजोम भनेको चाहिँ यहाँनिर है, यताबाट थिम्पू खोला आउँछ, यताबाट पारो खोला, त्यो भएर चाहिँ छुजोम्सा। ब्रिज चाहिँ यस्तो छ होइन। यस्तो छ यहाँ चाहिँ बाइक चाहिँ यहाँनिर टक्कसँग राखेर एकदम लोडेड छ आम्मा बाइक चाहिँ, कतै लद्दाख टुरतिर गएको जस्तो है। यस्तो प्याक देखेँ कि त मलाई त त्यो लद्दाख कता कता टुर आउँछ याद आउँछ क्या। सो त्यही हो, अब म यहाँबाट निस्किन्छु है त। अब म ननस्टप जान्छु है त। घाम पनि हल्का डुब्दैछ। आमामा सनसेट त डाइरेक्ट आँखामा रहेछ त हौ। ओ धुलो त के हो, आम्माम धुलो हेर्नुहोस् त, कि धुवा उडाएको हौ। यो टिप्परले धुवा कस्तो उडाउँछ हेर्नुहोस् त गाइस, के साह्रो धुवा उडायो उडायो। सो अहिले चाहिँ म फाइनली साबा पुगेँ है, साबा साबा। अहिले चाहिँ म साबा पुगेँ है त गाइस। म एउटा यहाँनिर फोटो दामी लिन्छु ल, दामी देख्दैछ क्या। अब चाहिँ यो धानको उयो गर्नेहरू चाहिँ स्टार्टिङ यहाँनिर चाहिँ यस्तो रहेछ यो भ्यू, दामीसँगले हो। के हो हरियो हरियो। यहाँनिर चाहिँ क्याफे दामी छ क्या एउटा, हो एकदम ट्रेडिसनल टाइपको हेर्न सक्नुहुन्छ है यो क्याफे अरे। त्यही हो, अब म निस्किन्छु ल यहाँबाट। यो अगाडि देख्ने चाहिँ साबाहरू छ है, साबा साबा पारो साबा मिस्टर साबा साबा। अब चाहिँ म टाउनमा डाइरेक्ट जान्छु है त। टाउनमा गएर अन्त के हो, अब टाउनमा गएर मेरो यी दाजुहरू भेट्नु मन छ होइन। अन्त त्यहाँदेखि अलिकति आजको कता बस्ने बन्दोबस्त गर्नुपर्छ क्या, बन्दोबस्त भनौँ न है। आया हो, चाकै दुखिसक्यो क्या यो बाइकमा कुद्दा कुद्दा। यतातिर चाहिँ खेतबारी चाहिँ टन्नै छ है गाइस, टन्नै। ऊ माथिको के हो, ए पारो खोला, यो छुजोममा मिक्स भएको खोला यही है। अघि मैले तल दुईवटा खोला देखाएँ नि, यताबाट आउँदा चाहिँ एउटा यताबाट, त्यो खोला चाहिँ यो हो क्या मिक्स भएको। त्यहाँनिर दुइटा चाहिँ जोइन भएर चाहिँ अन्त छुजोम्सा भन्छ अब। सो अन्त अहिले चाहिँ मेरो यो ब्याट्री सक्यो क्या क्यामेराको, अन्त ब्याट्री चेन्ज गरेर चाहिँ म चाहिँ फेरि निस्किनु पऱ्यो यहाँ बन्देबाट। बन्देबाट निस्केर अब माथि जानुपर्ने छ क्या। ए केस आँखामा आउने क्या, साह्रै इरिटेट लाग्छ यो चाहिँ। अघि त केस काटेर आएको, छट्टै पारौँ भन्दा सुहाउँदैन हो फेरि। त्यस्तो छ हौ बिजोग चाहिँ बमजन मोटो ब्लकको। अब यहाँबाट निस्किन्छु ल म।
अब चाहिँ यहाँबाट बन्देबाट निस्केको है त टाउनमा, माथि मेन टाउनमा। सब आइरहेको छ मलाई त्यस्तै के भन्नु अब। अहिले त फिल्टर पनि निकालिदिएँ है मैले, फिल्टर पनि निकालेर ठक्कै भित्र हालिदिएँ होइन। सो यो चाहिँ यता साइडमा देख्ने चाहिँ पारो एयरपोर्ट। अस्ति चाहिँ यहीँनिर हामीले मजाको सिन हेर्नु पायो क्या माथिबाट, यो एयरपोर्ट भ्यू पोइन्टबाट प्लेन ल्यान्ड भइरहेको थियो। एउटा चाहिँ टेकअप पनि हुन आँटिरहेको थियो, तर अलिक टाइम टेक गर्नेछ भनेर चाहिँ हामी निस्किहाल्यो। सो अब चाहिँ म टाउनमा सरासर जान्छु है त। ड्रुक्याल जोङ चाहिँ दामी देख्दैछ यहाँबाट। ओके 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 ओके, राइडरहरू आए। डियर डियर यहाँ चाहिँ यस्तो रहेछ हौ ग्रुप राइडरहरू हेर न, सबै ग्रुपमा आएको रहेछ होइन। सबै हिमालयन रहेछ, हिमालयन। मलाई चाहिँ अति नै भनौँ न, अति नै के पिसाब चाहिँ ग्रुपमा आइरहेको छ। भनेपछि हामी पनि त्यसै जाने हो नि त, मजा आउँछ क्या ग्रुपमा यसरी बाइक कुदाउनु। तर दुईजना चाहिँ अलिक बोरिङ हुन्छ, एकजना चाहिँ मजा आउँछ सोलो चाहिँ। हिमालयनतिर चाहिँ ठिकै हुन्छ होला, तर पनि एकजना कुदेको जस्तो हुँदैन। अब बाइक चाहिँ 3-4 दिनको लागि थन्किन्छ है यतै। बाइक छोपेर अन्त यतै छोडेर आएको छु, यतै चाहिँ राख्नु पऱ्यो होइन, माथि त छैन, हिँडेर जानुपर्छ हो। 6-7 दिन लाग्छ, 5-6 दिन लाग्छ होला, कति त कति लाग्छ जानु, 3 दिन जस्तो लाग्ने रहेछ, फर्केर आउँदा कति लाग्छ। सो पारो भेजिटेबल मार्केट जस्तो छ है यो चाहिँ। हात दुखे हात कडासँगले। अस्ति बाइक राखेको चाहिँ यहाँ हो म हामीले होइन। सो यहाँनिर पार्क गर्छु है म चाहिँ, दामी बनाएको छ है अहिले त आम्मामा। यहाँनिर I think यहाँ बाइकको पार्किङ छ क्या, त्यही कता छ क्या बाइकको पार्किङ।